सर आउन अगाडि।
निस्वार्थ सेवा असल विचारको नारा बोक्दै आजको व्यस्त र तनाव जीवनको आन्तरिक शान्ति, सकारात्मक सोच र सुखदमय जीवनका लागि आध्यात्मिक ज्ञान र शिक्षा अति नै आवश्यक रहेको छ। आज मिति 2083 जेठ 21 गते बिहिबारको दिन ललितपुर महानगरपालिका वडा नम्बर 5 र बोधिचर्या नेपालको सहकार्यमा 3 दिने कार्यक्रम आज अन्तिम दिन सुखमय जीवनका लागि आध्यात्मिक शिक्षा विषयक अभिमुखी कार्यक्रममा म कार्यक्रम सञ्चालक कपिल शाक्यको तर्फबाट हार्दिक अभिवादन र स्वागत गर्न चाहन्छु। आजको विषय सुखमय जीवनका लागि आध्यात्मिक शिक्षा। आजका स्रोत व्यक्ति हुनुहुन्छ वरिष्ठ राजयोग्य प्रशिक्षक, अन्तर्राष्ट्रिय उत्प्रेरक वक्ता ब्रह्मकुमार राजु घलेज्यूलाई आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। उहाँले 3 दशकदेखि आफ्नो यो मोटिभेसन कार्यक्रमहरू गर्दै आउँदै हुनुहुन्छ र नेपाल सरकारदेखि लिएर जनमानसमा उहाँले चाहिँ मोटिभेसन कार्यक्रम गर्दै आउनु भइरहेछ। र आजको विषय सुखमय जीवनका लागि आध्यात्मिक शिक्षाको बारेमा उहाँले ज्ञान तपाईँहरूलाई दिनुहुन्छ र यो ज्ञानले तपाईँहरूको जीवनमा धेरै नै सदुपयोग हुन्छ भन्ने मलाई लागिरहेछ। र यही भन्दै मैले आजको प्रवक्ता वक्ता ब्रह्मकुमार राजु घलेजीलाई म यो माइक हस्तान्तरण गर्दै कार्यक्रम सुरु गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सबैलाई नमस्कार, ओम शान्ति। सबै सन्चै हुनुहुन्छ होला। आजको विषय नै परेको छ आध्यात्मिकता। वास्तवमा धर्म र आध्यात्म दुई अलग पाटो हो। हिन्दू धर्म हो, बौद्ध धर्म हो, क्रिस्चियन धर्म हो, मुस्लिम धर्म हो, सिख जैन धर्म हो। धर्ममा अलिकति बाउन्डरी हुन्छ। जस्तो हिन्दू चर्च या मस्जिदमा जान हिचकिचाउनुहुन्छ, क्रिस्चियन मन्दिर या गुम्बामा जान हिचकिचाउनुहुन्छ, बुद्धिस्ट मस्जिदमा जान हिचकिचाउनुहुन्छ, चर्चमा जान हिचकिचाउनुहुन्छ, होइन? तर आध्यात्म भन्ने कुरा धर्मभन्दा अलिकति फराकिलो छ। जस्तो कोही बुढो मान्छे चिप्लिएर लड्यो भने हजुर कुन धर्मको हो भनेर सोधिँदैन। उठाउन त हुन्थ्यो तर हाम्रो धर्मले दिएन भन्ने कुरा हुँदैन। जब हामी मद्दत गर्छौँ भने त्यसैले आध्यात्मिक बन्नको लागि धार्मिक व्यक्ति पनि आध्यात्मिक जीवन जिउन सक्छ र धर्मलाई नमान्ने व्यक्ति पनि आध्यात्मिक जीवन जिउन सक्छ। हुनाले आध्यात्मिकता भन्ने कुरा जीवनमा बाल्यकालदेखि नै सानो बच्चाहरूलाई नै हामीले आध्यात्मको संस्कार दिन सक्यो भने त्यो बच्चादेखि नै उनीहरूले आफ्नो जीवनमा सानो सानो कुरामा रिसाउने, आफूभन्दा ठुलोसँग अलि ठुलो स्वरले जर्किएर बोल्ने, कहिले कहिले अलिकति आवेग र आक्रोशमा आएर गलत निर्णयहरू लिने, यस्ता कार्यहरू, यस्ता गतिविधिहरू भइरहेको हुन्छ। मैले त ठिकै बोले जस्तो लाग्छ।
राखिदिन्छु, म अझै फ्री हुन्छु।
हेलो हेलो,
अलि बिरामी बिरामी यो नभए फेरि उ त्यसको माइकले अलि नसुन्ने हो। हेलो, ल ठिक छ। यसलाई उ त्यो चेयरमा राखिदिनु भयो भने अलिक क्लियर सुनिन्छ। त्यो चेयरमा राखिदिनुहोस् न, त्यो यहाँनिर राखिदिनु भयो भने। ल ठिक छ, अलिकति अगाडि राखिदिनुहोस् सर, फेरि मेरै आवाज ठोकिन्छ। त्यही ठिक छ। त्यसैले आध्यात्मिकता भन्ने कुरो हाम्रो जीवनमा किन चाहिन्छ त, यसले कसरी घरमा सुख शान्ति ल्याउँछ त भन्ने कुरा हुन्छ। आध्यात्मिकता भनेको एक प्रकारको सुसंस्कार हो। त्यसैले यो आपत र विपद र अप्ठ्यारो परेपछि, समस्या आएपछि, जीवन तनावग्रस्त बनेपछि या डिप्रेसनमा गइसकेपछि अपनाउने चिज हो। धेरैले के भन्छ भने यो धर्म र आध्यात्म भन्ने बित्तिकै नाक खुम्चाउँछ, अनि अन्तमा जीवनभर पैसा पनि कमाउँछ, पद पोजिसन पनि आउँछ, सब चिज आउँछ, अनि अन्तिम समयमा चाहिँ अनि धर्मको खोजी गर्न थाल्छ, आध्यात्मको खोजी गर्न थाल्छ। धेरैले के छ भने पद र पैसा हुनेजेलसम्म यो चिजलाई त्यति मान्यता दिँदैन। अझ अलिकति बुद्धिमा विज्ञान र भौतिकतालाई घुसेको छ भनेदेखि त उनीहरूले आध्यात्मिकता भनेको कुन चाहिँ चराको नाम हो र भने जस्तो गर्छ। जब मान्छेले आफूबाट केही लाग्दैन, बच्चामा छँदा हे आमा र हे बुवा हे दाई हे भाइ मै बित्छ, अलिकति ठुलो भएपछि समाजमा आफूले सक्ने जेल आफै हो, त्यसपछि सहारा त कोही न कोही त चाहिन्छ होइन। अनि त्यतिखेरको सहारा भनेको चाहिँ अब यसो वडामा गएर वडाध्यक्षलाई वडा सदस्यलाई भनेर हुन्छ कि, अब पुलिस प्रशासनमा हो भने त्यहाँका माथिल्लो पोस्टका व्यक्ति अथवा कोही माननीय मन्त्रीहरूलाई भनेर हुन्छ कि, अनि त्यहाँबाट पनि भएन, कहीँबाट भएन भने अनि मान्छे कहाँ जान्छ? अनि व्रत बसेर हुन्छ कि तीर्थ गरेर हुन्छ कि, कहीँबाट पनि केही सिप नलागेपछि अनि अब हेराउन त जानै पर्यो, दशा गरेर बिग्रिया जस्तो छ, ठुलै दशा लागे जस्तो छ। किनकि समस्या नआउन्जेल मान्छेले के सम्झ भने सानोतिनो पद पोजिसन छ भने म जस्तो ठुलो त कोही पनि छैन भने जस्तो ठान्छ। यत्रो यत्रो पद हुनेले पनि आफूलाई यो पृथ्वीकै ठुलो मान्छे हो कि नै गर्छ। पैसा छ भनेपछि त यो कारले जिन्दगीभर मलाई साथ दिन्छ भने जस्तो ठान्छ। एउटै कोठाको एउटै बिस्तरमा सुत्ने श्रीमान र श्रीमतीले त साथ दिन्न, एउटा अघि एउटा पछि जान्छ भने त्यो घरले गाडीले गरगहना र पद पोजिसनले साथ देला भन्दा जब रिटायर लाइफ हुन्छ, जब हुन्छ त्यतिखेर चाहिँ बडा दुखी हुन्छ कि यति एक्लोपनको महसुस हुन्छ। त्यसमा पनि हस्बेन्ड एन्ड वाइफमा एउटा पहिला गइदियो भने त जतिसुकै पद होस् कि एयर कन्डिसन गाडी र एयर कन्डिसन रुममा बसेर 5 स्टार होटल जस्तो ठाउँमा बसे पनि, देश विदेशमा बसे पनि न्यारो न्यारो अनि भिजेको बिराला जस्तो भएर हिँड्दा देख्छु कि म। किनभने आध्यात्मिकतालाई उनीहरूले जहिले पनि पर राख्छ। किनकि आध्यात्मिकता भनेको चाहिँ यो कुन चरा कुन स्यालको नाम हो भने जस्तो आजको मानिसको सोचाइ छ। त्यसैले पद पैसा सधैँ साथ दिँदैन। किन आध्यात्मिकता चाहियो त भन्दा आध्यात्मिकता भनेको एक प्रकारको सोच हो, हाम्रो मनभित्र चल्ने विचारको तरङ्ग हो। मेरै मनभित्र चल्ने विचारले मलाई साथ दिएन भने दुनियाँमा जतिसुकै मनपर्ने व्यक्ति र जतिसुकै ठुलो मेरो आफ्नो मान्छे छ भने पनि उसको कसैको केही लाग्दैन। त्यो जतिसुकै प्रधानमन्त्री होस्, राष्ट्रपति होस् या देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै किन नहोस्, आर्मीको पुलिसको चिफ नै किन नहोस्, यदि मेरै मनभित्र राम्रो विचार छैन भने जतिसुकै ठुलो पद पोजिसन र बिलियनर होस्, खुदको मनले नै साथ दिन्न भने उसलाई तनाव हुन्छ।
त्यसो भनेको आध्यात्मिकता भनेको एउटा जीवन जिउने कला पनि हो। हाम्रो बानी कस्तो हो भने घरमा चामल सिद्धिएपछि अनि धान रोप्न जाने हो भने जस्तो खालको हामी सोचाइ बोकेर बसिरहेको छ। पैसा सिद्धिएपछि अनि एक रुपियाँ पनि खल्टीमा छैन भनेपछि अब कमाउन जाने हो भन्ने मानसिकता भएका मान्छेहरूले जीवनमा एकदमै धन सम्पत्तिले सम्पन्न मान्छेहरू एक्लो भएको देखेको छु कि मैले, यति पद पोजिसनवाला मान्छे। यहीँ काठमाडौँमा एउटा सचिवको 5वटा घर रहेछ, त्यो पनि 5-5 तलाको। अहिले कोही छैन, दुईटा खल्टीमा हात हालेर गरेर हिँडिरहेको देख्छु। एउटा यति ठुलो मान्छे, मैले नाम नभनौँ, उहाँको घरमा जाँदाखेरि श्रीमान एकातिर, श्रीमती एकातिर, छोरा एकातिर, टोयलेट गएर आउनु भएर थियो, त्यो पेन्टको जिपर र हुक पनि नलाइकन हातले यसरी समातेर आइरहेको थियो। बोल्दा उहाँको र्याल चुहिन्थ्यो। सेक्युरिटी गार्डहरू छ घरमा, पकाएर दिने भान्से पनि छ। अब पद पोजिसन भएपछि पाएको सुविधा, तर परिवार साथमा छैन। किनकि मान्छेलाई इगो यति खतरनाक चिज हो। त्यसैले आध्यात्मिकता यसको लागि पनि चाहिन्छ। आध्यात्मिकता भनेको आफूलाई बनाउनु हो नि। हामीले घरलाई जस्तो चाहे त्यस्तै बनाउँछ क्या, किनभने पैसा छ नि त आज, होइन? आर्किटेक्टले डिजाइन त गरे तैपनि त्यतिले पुग्दैन है। अब स्ट्रक्चरले कति बाई कतिको के कस्तो, ए यस्तो भूकम्प जाँदा पनि नढल्ने खालको, यति रेक्टरको भूकम्प जाँदा पनि असर नहुने बडा राम्रो बनाउँछ। घर बनाउनु पर्यो भने मोबाइलमा हेरेर हुन्छ कि कस कसले बनाएको राम्रो राम्रो घरको डिजाइन बाहिरबाट हेर्दै यसो अडिएर यो भन्दा पनि अझै मेरो त अझै आकर्षक हुनुपर्छ। त्यति गरेर पनि नभएर सिभिल इन्जिनियर दिनका दिन भिजिट गरेर हेरिरहेको छ हरेक दिनको, त्यतिले नपुगेर फेरि इन्टेरियर डिजाइनरलाई ल्याएर यति राम्रो डेकोरेट गर्छ। आजकल अनुहारलाई राम्रो बनाउनुको लागि पार्लरमा यति महँगो महँगो होइन क्रिमहरू लगाउँछ, त्यो पनि यहाँबाट नभएर यो त कोरियाबाट आएको अरे, यो त जापानबाट आएको अरे, एकदम राम्रो छ अरे भन्छ। तर मनलाई राम्रो बनाउनेतिर हाम्रो मान्छेको त्यति खासै ध्यान छैन। घरलाई राम्रो बनाउने, आँगनलाई राम्रो बनाउने, अनुहारलाई राम्रो बनाउने, कपाललाई राम्रो बनाउने, शरीरको लाई ढाक्ने खोल राम्रो बनाउने, गहनाले सजिने छ। तर मान्छेको मनलाई राम्रो बनाउन सक्यो भने यो कुनै चिज नभए पनि ऊ दुखी हुँदैन। आध्यात्मिकता भनेको त्यस्तो चिज। आध्यात्मिक जीवन जिउनु भनेको माला जप्नु, जङ्गलमा गएर बस्नु, गुफामा गएर तपस्या गर्नु, जाडो महिनामा पानी मुनि, गर्मीमा प्रचण्ड धुपमा चाहिँ आगो बाल्नु होइन। आध्यात्मिकता भनेको घरबार छोडेर जङ्गल जानु होइन। आध्यात्मिक जीवन जिउनु भनेको जीवनमा शान्ति, खुसी, प्रेमले जीवन जिउनु, हरेकको जीवनको त्यति नै महत्त्वलाई बुझेर जिउनु। आज मानिस किन दुखी छ? हरेक चिजको भाउ बढेको छ हेर्नुहोस्। अहिले त झन् अब यहाँ लडाइँ जब सुरु भयो अलिअलि, अब डिजल पेट्रोलको भाउ यति महँगो बढेको छ। अहिले यसो बाटोमा हेर्छु कि मैले, जो इभी गाडी छ उनीहरूले सिसा टप्प लगाएको हुन्छ, भित्र एसी चलाइरहेको हुन्छ। जो डिजल पेट्रोलवाला छ धुलो र धुवाँ जति भए पनि सिसा खोलिरहेको हुन्छ, किनकि बन्द गरेपछि गर्मी हुन्छ, अब एसी लगाउँ पैसा बढी जान्छ, अब कार त छ। तर सबैलाई भने होइन है। म हिजो चितवनबाट आउने बेलामा बाटोमा यसो देखेँ, यति धुलो यति फोहोर थियो, त्यहाँ पनि सिसा खोलिरहेको थियो, किनभने अब डिजल पेट्रोलको भाउ बढ्यो, हरेक सामानको भाउ बढिरहेको छ। आज हरेक चिजको भाउ बढ्दैछ। अरू कुरा छोडिदिउँ, घर बनाउँदा फेरि सिमेन्ट, इँटा, छतको सब चिजको भ्यालु बढ्दैछ। अरू कुरा छोड्नुहोस् न, खोलाको ढुङ्गा र बालुवाको पनि मूल्य बढेको छ, तर आज मानवको मूल्य घटिरहेको छ। किन? किनकि जीवनमा आध्यात्मिकता छ। 7 जन्मलाई सँगै मर्ने सँगै बाँच्ने कसम खाएको श्रीमान श्रीमतीको झगडा कति हुन्छ, किनकि जहाँ लभ एन्ड रेस्पेक्ट मर्छ, स्नेह र सम्मान मर्छ नि, त्यो सम्बन्ध टुट्नलाई समय लाग्दैन। त्यसो भए हुनाले आध्यात्मिकता चाहिन्छ। आज बच्चाहरू आफूभन्दा ठुलोसँग मुखमुखै लगाएर बोल्छ। अघि पनि मैले यही स्कुलबाट बाहिर निस्किने बेला हामी बाहिर गाडी बस निस्किँदैछ भनेपछि हामी एकछिन वेट गऱ्यौँ, भित्र खाली भएपछि अनि हामी गाडीभित्र हुनौँला भनेर बस्यौँ।
एकजनाले बाइकमा आफ्नो छोराले जो समातेको थियो, बिचरा कति भागी भागी यो भिडभाडमा यो जाममा आफ्नो सन्तानलाई लिन आएको थियो। तर भोलि त्यही छोरा ठुलो भएपछि मुखमुखै लागेर झगडा गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ। किन भन्दा आध्यात्मिकतालाई हामीले भ्यालु दिएन। जीवनमा जबसम्म मोरल भ्यालुज र इथिकल भ्यालुजलाई हामी ध्यान दिन्नौँ नि, त्यो जीवन नै कता कता निरस हुन्छ। सानो सानो कुरामा चिडचिडापन आइदिन्छ, सानो सानो कुरामा आत्तिनु, डराउनु, मनमा छटपटी हुनु। आज कैयौँ युवा पुस्ताहरूले भन्छ मलाई एन्जाइटी छ। म आश्चर्य लाग्छ, बडी हेल्दी छ, बडी एकदम स्ट्रङ छ, तर एन्जाइटी, ओभर थिङ्किङको प्रब्लम छ, युथ डिप्रेसनमा गइरहेको छ, ओल्ड एजमा गइसकेपछि एक्लोपनको महसुस भइरहेको छ, कतिलाई अल्जाइमरको प्रब्लम छ, याद हुँदैन, कहिले कहिले घर बिर्सिरहेछ, घरमा आएको पाहुना को हो भन्ने बिर्सिरहेछ। घरमा ठुलो बने, घरमा धेरैवटा कोठाहरू बने, तर त्यो कोठामा बसेर हात समाइदिने मान्छे, आपसमा मिठो शब्द बोलिदिने, पानी तताएर चिया तताएर दिने मान्छेको कमी छ, आफ्नो भन्ने मान्छेको कमी छ। आजकलको प्रेम पनि डिजिटल प्रेम छ। मोबाइलमा ए के गरेर बसिरहेको तिमीहरू, खाना खा, ए सन्चै छ, यस्तै यस्तै धेरैको वार्तालाप त्यसैमा टुङ्गिरहेको। त्यसमा त्यो भासना, त्यो स्पर्शको अनुभव, त्यो बिस्तरमा सुतेको बेलामा अलिकति कपडा ओढाइदिँदाको होइन, यसो हात समातेर सहारा दिँदाको त्यो अनुभव छुट्टै हुन्छ। किनकि आजकलको जीवन हामी यति व्यस्त भयौँ, यति व्यस्त भयौँ, अब हामीलाई पार्टिजमा जाने हो भनेदेखि चाहिँ पहिले हामी 3 घन्टा अगाडि तयार भइसकेका हुन्छ। तर आध्यात्मिक जीवनको लागि आउनुहोस् न भन्यो भने ओहो ओम शान्तिमा आध्यात्मिक जीवनमा जिउनु भनेको त के के छोड्नुपर्छ, त्यो त हामी त सक्दैनौँ, हुन्छ हामीलाई सबै खानुपर्छ, जम्मै गर्नुपर्छ भन्ने खालको मानसिकता हाम्रो बनिरहेको हुन्छ। बरु नजाने होइन, जानु त पर्ने हो, राम्रो त हो, तर किन होइन, रमाइलो भनेपछि जहाँ पनि भ्याउने। मन मिल्ने साथी छ भने त त्यो पार्टीमा दिनभरि बसेर आज आधै बसौँ न, यतै बसौँ न भनेर गफ पनि सिद्धियो कि होइन फेरि है, सुतम है अब त भनेर सुतिसकेको पनि फेरि अहिले गफ निकाल्छ, फेरि गफ गर्छ है, अझै पनि सिद्धिरहेको हुँदैन हेर्नुहोस्। भने यस्तो छ। तर जीवनलाई कसरी सुखी बनाउने, एक्लै हुँदा पनि तपाईँ रमाउन सक्नु पर्यो कि, त्यो हो कि आध्यात्मिक जीवन। तपाईँ भएर मात्रै होइन, नहुँदा खालीपन। किनकि आजकल हाँस्नको लागि पनि ऐना हेरेर आफैले हाँस्यो भने त आफैलाई खिल्ली उडाए जस्तो हुन्छ। अब उस्तै पऱ्यो भने घरमा दुईजनाको बोलीचाली नै छैन, अनि ती पनि कता कता मनमा एउटा वितृष्णा, कता कता खालीपन, न्यास्रोपन, एक्लोपनले आज सताइरहेको अवस्था छ। त्यसो भएको हुनाले आध्यात्मिक जीवन जिउनु भनेको के हो त भन्दा, एउटा तपाईँको मनमा राम्रा विचार र भावनाहरू छन् भने यो धरतीमा कसैले पनि तपाईँलाई दुखी बनाउन सक्दैन। तर खुदकै मनमा उत्पन्न विचारले साथ दिएन भने जतिसुकै माया गर्ने व्यक्ति साथमा भए पनि, जतिसुकै सम्पन्नता र पद पोजिसन रहे पनि हामी खुसी हुन सक्दैनौँ। त्यही भएर आजकल अत्यधिक मानिसहरू पद पोजिसन र पैसा हुँदा पनि मान्छे किन खुसी छैन त भन्दा उसको मनभित्र चल्ने उसैको विचारले उसलाई साथ दिइरहेको छ। त्यसैले यो संसारमा दुई चिजले बहुत साथ दिन जरुरी छ। एक, आफ्नै मनभित्र चल्ने विचार, दुई, आफ्नै शरीर। यदि खुदको शरीरले साथ दिन्न भने दुनियाँमा हरेक जस्तै सुखले साथ दियोस् कामै लाग्दैन। त्यही भएर आध्यात्मिक जीवन शैली भनेको एउटा हुँदा होइन नहुँदा पनि त्यत्तिकै आनन्द लिन सक्ने एउटा कला हो। त्यो यहाँ पूजापाठ गर्नुपर्ने, भजन कीर्तन गर्नुपर्ने, यज्ञ जप तप गर्नुपर्ने, तीर्थ व्रत गर्नुपर्ने कुरा होइन आध्यात्मिक जीवन जिउनु। आध्यात्मिक जीवन जिउनु भनेको तपाईँ एउटा जहाँ बसे पनि शान्त रहनु, मनलाई शान्त बनाउनु, हरेकको प्रति तपाईँ भित्र एउटा शुभ भाव, गुड विशेष हरेकको लागि, त्यो एउटा श्रेष्ठ विचार, त्यो एउटा श्रेष्ठ भावना उत्पन्न गर्नु। किनकि महत्त्वपूर्ण कुरा स्थान होइन रहेछ, मनस्थिति हो, मनको स्थिति हो। केही समय अगाडि म मेघालय गएको थिएँ। हुन त यहाँ पनि नेपाल हुँदैछु, मेघालयको थिएँ, कहीँ म एउटा पहाडी इलाकामा घुम्दै थिएँ, त्यहाँ रुखहरू पनि थिए, अनि कहीँ कहीँ ढुङ्गाहरू थियो, चट्टाने चट्टान त्यस्तो थियो। एउटा यस्तो राम्रो फुल फुलिरहेको रहेछ। अनि मैले गाडीलाई एकछिन रोक्नु त भने, वाउ, फुललाई फुल्नको लागि गमला नै चाहिन्छ भन्ने होइन रहेछ, राम्रो फुलबारी नै बनाउनु पर्ने भन्ने होइन रहेछ। ढुङ्गाको कप्चराको बीचमा पनि ऊ फुल्न सक्दो रहेछ। त्यसैले हामी कुन कन्ट्रीमा छौँ, हाम्रा सन्तान कुन देशमा छन्, हाम्रा छोराछोरी कति पढे लेखेका छन्, कति अरब कमायौँ हामीले, कुन पोस्टमा म छु भन्दा पनि महत्त्वपूर्ण कुरा म भित्रबाट खुसी छु। एकछिनको फुस्रो हाँसो हाँस्नलाई नमस्ते आराम हुनुहुन्छ सन्चै छ भन्ने खुसी होइन। कसैले नसोद्धा पनि भित्रबाट एउटा नसा, एउटा आनन्द, एउटा सन्तुष्टि, एउटा सुकुनको लाइफ हो। भित्रबाट सुकुन, त्यो भनेको आध्यात्मिकताबाट आउने चिज हो। आज हामीलाई कस्तो खालको छ भने एउटा हुन्छ कोही कसैले के गर्यो भने एउटा सिम्पैथी के, आज हामी अरू बिचरा है त्यसलाई कस्तो है, त्यो यस्तो है, त्यो एउटा भित्रबाट हामीलाई कसैप्रति एउटा सिम्प्याथी चाहिँ छ, त्यो अर्कै कुरा हो। दया, सिम्प्याथी भनेको हामीले बाहिरबाट अरूको लागि मात्रै गर्छौँ। अर्को हुन्छ दया, होइन? अब दया भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँ त्यहाँ गएर तपाईँले मद्दत गर्नुहुन्छ, बिचरा गरिब रहेछ, बिचरा यसले यस्तो पाएको रहेछ, मद्दत गर्नुहुन्छ। तर त्योभन्दा पनि अझ गहिरो चिज हो करुणा, कम्प्यासन। आध्यात्मिकता भनेको एउटा करुणामय जीवन जिउनु हो। अर्काको पीडामा पनि तपाईँलाई यस्तो फिल हुन्छ कि त्यो तपाईँकै आफ्नै चिज हो र त्यसलाई तपाईँ समाधानको लागि महसुस गरिरहेको हुन्छ। उसको पीडामा पीडित हुँदैन कि उसको पीडामा पनि हामी उसलाई आफ्नो पीडा सम्झेर त्यसको समाधानको विधि दिइरहेको हुन्छ। त्यसैले यो संसारमा कोही नराम्रो कोही राम्रो भन्ने नै होइन रहेछ। कोही मान्छे साह्रै रिसा छ, यो किन रिसायो त? झट्ट हेर्दा त कति रिसाउन सकेको, यो कति रिसा हो भन्छ। तर रियालिटी के रहेछ भन्दाखेरि त्यसको ब्याकग्राउन्ड हेर्न जरुरी रहेछ। जस्तै हामी फोटो खिच्नु पर्यो भने हामी रियलमा भन्ने हो भने हामी हाम्रो फोटो होइन कि हामी ब्याकग्राउन्डको खिच्ने हो, होइन? एउटा झर्ना देख्यो, झर्नाको अगाडि फोटो खिचिरहन्छ, ए हिमाल, हिमालको अगाडि फोटो, एउटा फुल देख्यो, फुलको पासमा बसेर फोटो। आफ्नै फोटो खिच्ने भए त क्यामराम्यान थियो, हजारवटा फोटो ट्याक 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 गरेर खिच्यो हुन्थ्यो। त आफ्नो मात्रै फोटो त होइन रहेछ नि त, हामीले त ब्याकग्राउन्डको खिच्या रहेछ नि त, होइन? हिमाल, पहाड, झरना, होइन, फुल, बगैँचा, पार्टी, अब त्यो डेकोरेसन गरेको चिज हामी त खिच्यो त ब्याकग्राउन्डको रहेछ कि ब्याकग्राउन्डमा आफूलाई राखेर मात्रै खिचेको रहेछ। त्यसैले कसैको पनि लाइफमा उसको ब्याकग्राउन्ड बुझ्नुपर्ने हुन्छ। कोही पनि मान्छे राम्रो नराम्रो भन्दा पनि उसले कस्तो संस्कारमा हुर्क्यो, ऊ कुन स्थानमा जन्मेको स्थानको इन्भाइरोमेन्ट कस्तो थियो, त्यसको इफेक्ट जीवनभर उसको मनमा रहन्छ। उसलाई उसको बुवा आमाले कस्तो किसिमको चाहिँ शिक्षाले दिएको छ, संस्कार कस्तो छ उसको घरको, त्यो संस्कारको मानसिकता आज हामी भित्र बसेको हुन्छ। उसको पढाउने टिचर्सले उसलाई, सर म्यामहरूले उसलाई कस्तो किसिमको चाहिँ एजुकेसन दिइरहेको छ, त्यो हाम्रो मनस्थितिमा रहन्छ। र साथसाथै उसले जीवनमा पाएका अनुभव, एक्सपिरियन्स उसको कस्तो छ, उसको एक्सपेक्टेसन के छ, यो चिज हाम्रो मानसिकतामा रहन्छ। त्यही अनुसारको हाम्रो जीवन चलिरहेको हुन्छ। अनि हेर्दा फेरि कोही मान्छे एकदम रिसा देख्छ, तर यसको ब्याकग्राउन्ड हामीले हेऱ्यो भने हुनसक्छ उसलाई बच्चामा कसैले टर्चर अति गरेको थियो कि, हुनसक्छ बाबुआमाले एकदम कडा संस्कारको साथमा एकदम पिटेको थियो कि, हुनसक्छ पैसावाला पैसा थियो, अब एकदम महँगो स्कुलमा बाबुआमाले मेरो छोरालाई, मेरो छोरीलाई मैले एकदम महँगो स्कुलमा राखेको छु, मैले एकदम देशकै सबभन्दा राम्रो स्कुलमा राखेको छु भन्ने लाग्न सक्छ। तर त्यहाँभित्र त्यहाँका वार्डेनले अथवा त्यहाँको कोअर्डिनेटरले अथवा त्यहाँका चाहिँ कुनै सिनियरले ऊमाथि अत्याचार गरेको हुनसक्छ। त्यो मानसिकता त्यो बच्चाभित्र परिरहेको, तर हामीले त्यहाँ हेर्दैनौँ। आज जन्म दिने बाबुआमाले त आफ्नो सन्तानलाई संस्कार सिकाउन सकेको छैन भने एकजना व्यक्तिले सयौं बालबालिकालाई हेर्नुपर्छ, फरक फरक घर परिवारको फरक फरक स्वभाव संस्कार भएकोलाई त्यहाँ संस्कार सिकाउन कसरी सक्छ? आध्यात्मिकता भनेको जीवन जिउने कला सिकाउने, एउटा संस्कार दिने, एउटा दैवी संस्कार धारण गराउने एउटा विद्यालय हो। त्यसैले आध्यात्मिक के को लागि बन्ने त भन्दा आफ्नो लागि, आफ्नो घर परिवारको लागि, आफ्नो भावनाको शुद्धिकरणको लागि। त्यसैले आध्यात्मिक जीवन जिउने मानिसको अनुहार हेऱ्यो भने हजुरहरूले फरक पाउनुहुन्छ। जो आध्यात्मिक जीवन जिएको जस्तो मान्छे होइन, रियल आध्यात्मिक जीवन जिउने मान्छेको अनुहारमा हेऱ्यो भने एक प्रकारको चमक पाउनुहुन्छ, एक प्रकारको उसको फेसबाट एक प्रकारको इनर्जी, एउटा भाइब्रेसन, एउटा छुट्टै इनर्जी फ्लो भइरहेको हुन्छ। नत्र भने धेरैको मैले अनुहार हेर्छु, सब चिज छ, पद छ, पैसा छ, सब चिज छ, तर अनुहार हेऱ्यो केही न केही मिसिङ छ। त्यो रियल ह्याप्पिनेस छ नि कहीँ न कहीँ मिसिङ छ। त्यसैले अनुहार यस्तो होस् कि तपाईँको अनुहारलाई हेर्दा पनि अरूलाई खुसी मिलोस्। तपाईँका परिवारका सदस्य बाहिरबाट अनेक प्रकारको टेन्सन लिएर घरभित्र छिर्छ भने तपाईँलाई देख्दा उसले दिनभरिको थकान, त्यो पीडा बिर्सियोस्, देख्ने बित्तिकै झगडा सुरु होस्। त्यो आध्यात्मिक जीवन जिउनु, एक प्रकारको पोजिटिभ इनर्जी क्रिएट गर्नु। जस्तो हुन्छ नि, गर्मीले उकुस मुकुसेको बेला मैले तराई जाने गति, कुनै घरमा एसी रुममा छिर्यो भने कस्तो शीतल हुन्छ, आहा कस्तो आनन्द भयो भने। जाडोले आत्तिएको बेलामा आगोको अगाडि बस्दा कस्तो न्यानोपनको आभास हुन्छ, अनुभूति हुन्छ। त्यस्तै एउटा हाम्रो सानिध्यमा कोही आउँछ भने उसलाई पनि त्यो खुसी र शान्तिको अनुभूति होस्, त्यो हो आध्यात्मिक जीवन जिउने हो। त्यसैले यसको लागि मेरो हम्बल रिक्वेस्ट छ हजुरहरू सबैजनालाई, यहाँहरू समाजका कुनै न कुनै स्थानमा अग्रस्थान समाएर समाजलाई डोराउने हजुरहरू पथ प्रदर्शक हुनुहुन्छ। अरूलाई बाटो देखाउनेवाला स्वयं दुखी छ भने उसले डोराएका व्यक्तिहरूमा पनि खुसी हुन्छन् भनेर भन्न सकिँदैन। त्यसो हुनाले जो समाजमा केही गर्न चाहन्छ, जो जीवनमा कसैलाई अगाडि बढाएर प्रेरणा दिएर अगाडि बढाउन चाहन्छ, ऊ हरेक व्यक्ति आध्यात्मिक हुन जरुरी छ। किनभने रिस भनेको म त्यो परेपछि म कन्ट्रोल गरिहाल्छु नि भन्ने हुँदैन कि। रिसाउनु हुँदैन भने हामी सबैलाई थाहा छ, तर पनि हामीलाई के भइरहेको हुन्छ, त्यो परेको बेलामा त्यो कहिले नआएको रिस कहाँबाट आयो आयो भन्ने हुन्छ। किन भन्दा हामीले त्यसलाई कन्ट्रोल गर्ने भनेको इमर्जेन्सीमा ब्रेक लगाए जस्तो हो। कसैले धेरै कराएको बेला भइहाल्यो भइहाल्यो चुप लाग्न तै चुप भनेर आउँछ। त्यसैले त्यो अप्ठ्यारो आपत परेपछि त्यसलाई कन्ट्रोल गर्ने होइन। तपाईँले जब आफ्नो मनलाई शान्त राख्न सिक्नुहुन्छ, कोसिस गर्नुहुन्छ, अरूको भावनालाई बुझ्ने कोसिस गर्नुहुन्छ, तपाईँलाई त्यो क्रोध आउने वातावरणै हुँदैन कि। घरमा तपाईँले एउटा सिम्पल एउटा एसी लगाउँदाखेरि त आउटसाइड टेम्परेचर जतिसुकै होस् फरक पर्दैन नि, जाडो होस् कि गर्मी होस् मजाले एसी चलिरहेछ, भित्र शीतल छ, भित्र न्यानोपनको आवश्यक छ। एउटा एयर कन्डिसनर लाइफ जिउनु हो क्या आध्यात्मिक जीवन जिउनु। त्यसो भए हुनाले कहीँ न कहीँ कुनै न कुनै, म यही भन्दिनँ कि यही धर्मसँग जोडिनुहोस्, यही संस्थासँग जोडिनुहोस्, तर कहीँ न कहीँ आध्यात्मिकतालाई फलो गर्नुहोस्। आजकल राम्रो गाउनेलाई फलोवर बनिरहेको हुन्छ, राम्रो नाच्नेलाई राम्रो खेल्नेको फलोवर बनिरहेको हुन्छ। त्यो चिज हेर्दाखेरि तपाईँलाई एउटा राम्रो लाग्छ, किनकि आफ्नै मन परेको कलाकार होस् या आफ्नो मन परेको खेलाडी होस् या आफ्नो मन परेको राजनीतिक व्यक्तित्व होस्, उसले कुनै राम्रो कुरा गर्छ भने त्यसमा हामीलाई पनि आफूलाई खुसी मिल्न स्वाभाविक हो, किनकि त्यतिखेर हाम्रो शरीरमा डोपामाइन भन्ने हार्मोन्स रिलिज हुन्छ। जसरी बच्चाहरूलाई चक्लेट आइसक्रिम दिने बित्तिकै खुसी हुन्छ, किन? तुरन्तै डोपामाइन। कोही दुधको चिया पिउने बानी छ कसैको भनेदेखि दुधको मिठो चिया, त्यो पनि इलायची हालेर होइन, ल्वाङ सुकमुल हालेर दियो भने कस्तो एकछिनलाई मिठो हुन्छ, एकदम स्वाद आउँछ होइन। किनकि त्यतिखेर हाम्रो शरीरमा डोपामाइन भन्ने कुरा हार्मोन्स रिलिज भइरहेको हुन्छ र त्यसले हामीलाई बडा एकछिनको लागि खुसी मिल्छ। तर त्यो पर्मानेन्ट हुँदैन, त्यो टेम्पोररी हुन्छ। त्यसको लागि बार बार त्यही चिज दिनुपर्ने हुन्छ। त्यही भएर चुरोट पिउने मान्छेलाई त्यो चुरोट पिउँदा, रक्सी पिउने मान्छेलाई रक्सी पिउँदा पनि उसले डोपामाइन पाएको हुन्छ, उसलाई खुसी मिलिरहेको हुन्छ कि। तर जतिखेर पनि पिएर त भएन, अनि नपिउँदा फेरि कता कता वितृष्णा, कता कता छटपटी सुरु हुन्छ। अनि जसको कारणले गर्दा हाम्रो शरीरमा कर्टिसोल भन्ने हार्मोन्स रिलिज भएर आउँछ, जसले कारणले गर्दा फेरि हामीलाई एक प्रकारको जब हामीलाई समस्या आइदिन्छ, कुनै परिस्थिति बिग्रिन्छ या परिवारमा कुनै व्यक्ति रोगी बिरामी हुन्छ, हस्पिटलमा जान्छ या कुनै काम बिग्रिन्छ या कुनै कारणवश जब दुःख हुन्छ, त्यतिखेर हामी पनि दुःखी भएर आउँछ। त्यही कुरा बार बार मनमा आएर आउँछ। जति मनमा नराम्रो विचारहरू आउँछ त्यति कर्टिसोल भन्ने हार्मोन्स हाम्रो शरीरमा रिलिज भइरहेको हुन्छ। अब निस्किँदा निस्किँदा यति धेरै कर्टिसोल जम्मा भइसकेको हुन्छ कि यसरी आएर 1 घन्टा 2 घन्टा राम्रो कुरा सुन्यो भने अत नि है, हो त नि है, त्यहाँ त पिर गरेर रहेछ, अब त हामी यस्तै गर्नुपर्छ है भने जस्तो हुन्छ। घर पुगेपछि फेरि सिद्धियो। किन भन्दाखेरि एकछिन सेराटोनिन चाहिँ बढ्यो, तर फेरि के भइरहेछ, कर्टिसोल पहिल्यैदेखि थुप्रेर बसेको छ, जसको कारणले गर्दा हामी पर्मानेन्ट ह्याप्पिनेसबाट हामी धेरै टाढा रहन्छौँ। हामी खुसी हुनै सकिरहेको हुँदैन। जिन्दगी त जिइरहेका छौँ, पहिलाभन्दा स्ट्यान्डर्ड छ, ड्रेस पहिलाभन्दा राम्रो छ, अनुहार उमेर पुगेर गइसके पनि पहिलाभन्दा अनुहारमा केही न केही चिजहरू थपिएको छ, कपाल फुले पनि फेरि पनि कपाल रङ्गेर फुलेको छ कि छैन भन्ने थाहै हुँदैन, यस्तो अवस्थामा आइसकेको छ होइन। बाहिरबाट हेर्दा एकदम टिपटप सब राम्रो, यो जस्तो यस्तो लाइफस्टाइल जिन्दगी जिउनु पाए त भनेर अरूले सोचिरहेको छ, तर भित्रभित्र म कुन अवस्थामा गुज्रिरहेको छु कसैलाई पनि थाहा छैन। कति कता यस्तो अवस्था हुन्छ, न हाँसेर मात्रै बस्न सकिरहेको हुन्छ, न रोएर देखाउन सकिन्छ। गहभरि आँसु छ, भित्रभित्रै सुकाउनु पर्ने हुन्छ, किनकि देखायो भने अरूले के भन्ला। यो अवस्थामा कता कता हामी गुज्रिरहेका छौँ। त्यसैले रियल ह्याप्पिनेस के हो त भन्दा तपाईँलाई परिस्थितिले होइन, तपाईँ आन्तरिक मनस्थिति यदि स्ट्रङ छ भने यसले के हुन्छ, जब तपाईँ लाइफमा एकदम सन्तुष्ट हुन्छ। जस्तो फर इक्जाम्पल तपाईँको कहिले त्यस्तो अवस्था तपाईँको जीवनमा नआओस्, फेरि पनि कहीँ कोही बिरामी छ, कोही प्रब्लममा छ, या कसैले भन्यो मम्मी मलाई यस्तो प्रब्लम छ या ड्याड म यस्तो अवस्थामा छु के गर्ने, त्यो टेन्सनले बार बार यति भित्रभित्र पीडा भइरहेको हुन्छ, त्यो न कसैलाई देखाउन सक्छ न भन्न सक्छ। अझै कहिलेकाहीँ सन्तानले अलिकति गलत काम गरिदियो भने त अब थाहा पायो भने के होला, यति कुरा थाहा पायो भने अब समाजले के भन्ला, मेरो आफन्तहरूको अगाडि मेरो के इज्जत होला, यस्ता खालका चिजले हामीलाई रात दिन तडपाइरहेको हुन्छ। तर त्यही यदि आध्यात्मिकतालाई यहाँहरूले आफ्नो जीवनमा अपनाउनु भएको छ भने उनीहरूलाई भन्न सक्नुहुन्छ तिमीहरू चिन्ता नगर, राम्रो हुन्छ। तपाईँले यति धेरै पोजिटिभ इनर्जी एक सुप्रिम इनर्जीसँग, हायर इनर्जी, गड, परमात्मा ईश्वरसँग त्यो इनर्जी लिएर तपाईँले के गर्नुहुन्छ, आरामले तपाईँले उसलाई सेन्ड गरिरहनुहुन्छ। जस्तो हुन्छ नि, तपाईँसँग ब्याङ्कमा खातामा टन्न पैसा छ र छोराले या छोराछोरी नाति नाति कसैले चाहिँ मम्मी मलाई यति पैसा चाहियो, कति पुगेन, ए यति ल ल ठ्याक्क सेन्ड गरिदियो, पैसा पुग्यो, प्रब्लम सल्भ। आफूसँग खातामा भएको पैसा तुरन्तै ट्रान्सफर गर्न सकिन्छ। त्यस्तै जब आध्यात्मिक जीवन जिउनुहुन्छ नि, त्यो पोजिटिभ इनर्जी जब हामीसँग हुन्छ नि, त्यतिखेर हामीले उनीहरूलाई यो भनेर आउँछ कि चिन्ता नगर, भइहाल्छ, म गर्छु। यस्तो लाग्छ कि घरको सामान उठाएर दिएको जस्तो त्यो आफ्नो पोजिटिभ इनर्जी, त्यो शुभ भावना, त्यो भाइब्रेसन हामी सजिलै ट्रान्सफर गर्न सक्छौँ। त्यसैले हामीले धनलाई त जम्मा गर्यौँ, पदको लागि हामीले यतिसम्म गर्छौँ आजकल, बरु अरूलाई फसाउनु परेर हुन्छ कि अर्का खुट्टा तानेर हुन्छ कि अरूलाई लडाएर हुन्छ कि, किनकि मलाई पद चाहियो, मलाई पैसा कमाउनु छ, मलाई घर बनाउनु छ। हामीले यहाँ यति महत्त्व दिइरहेको हुन्छ, यति राम्रो, त्यसको भन्दा मेरो गहना राम्रो हुनुपर्छ, त्यसको भन्दा मैले राम्रो लगाएको हुनुपर्छ, त्यसको भन्दा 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 के भइरहेको हुन्छ, अब यस दिन यस्तो दिन आउँछ, अनुहार चाउरी पर्दै जान्छ, कपाल फुल्दै जान्छ। कपाललाई त कालो रङ्गाउन सकिन्छ, तर चाउरिएको अनुहारलाई आइरङ्गाउन मिल्दैन। जति तलाको हार लाए पनि त्यो पहिलाको जस्तो सुन्दरता देखिँदैन। त्यो बढी कता कता भ्यात्त बिग्रिसकेको हुन्छ, के गर्ने होइन? त्यो पहिलाको जस्तो त्यो आउँदैन। तर खुसीलाई यहाँहरूले कमाउनु भएको भए, शुभ भावना र शुभ कामना कमाउनु भएको भए, सबैसँग मिठो बोल्ने तरिका सिक्नु भएको भए, उसले जहाँ गए पनि खुसी, जहाँ गए पनि सम्मान। हाम्रो कस्तो रहेछ भन्दाखेरि, मैले पहिला पनि भनेको थिएँ, कतिले सुन्नुभयो होला। म जब ब्रह्माकुमारीजमा आएको थिएँ, मलाई एकदम मनमा लाग्यो, एकदम टफ थियो, speak softly, speak sweetly and speak shortly भनेर। मिठो बोलौँ, मधुर बोलौँ, कम बोलौँ। त्यतिखेर त्यो वर्डले मलाई एकदम मिठो लाग्यो, तर मलाई सिद्धियो, किनभने मैले त्यसलाई जीवनमा एप्लाई नै गरिनँ। त्यो पछि मलाई रियलाइज भयो, 9-10 महिनामा हामी हिँड्न सिक्दो रहेछौँ, 2 वर्षपछि बोल्न सिक्दो रहेछ, मामा, बाबा, पापा। तर बुढो भइसक्यो, के बोल्ने भन्ने अहिलेसम्म सिकायो। कतिखेर के बोल्ने भन्ने कुरो यति ठुल्ठुलो पद पोजिसनवालाले पनि सिकेको छ। त्यो स्विटनेस, त्यो सफ्टनेस, बस यहाँबाट मुखबाट भित्र हुनुलाई चाहिँ मिठो मिठो हुने, बाहिर निकाल्नमा चाहिँ हामीले अझै पनि मिठो मिठो कता कता हामीमा त्यो चिजको कमी छ। त्यसैले आध्यात्मिक जीवन जिउनु भनेको कसैले मलाई जति मिठो बोल्छ, मलाई त्यति राम्रो बोल्छ, मेरो मुखबाट पनि त्यही शब्द निकाल्नु। घरलाई त राम्रो बनायो, मुखबाट निस्किने शब्दलाई राम्रो बनाउन सकेन। त्यसैले आफन्त आफन्त किन रहेन आज, छिमेकी किन छिमेकी रहेन, परिवार किन परिवार रहेन? किनकि कुनै न कुनै बेलामा निस्केका नराम्रा शब्दहरू। त्यसैले आध्यात्मिक जीवन जिउनु भनेको हरेक कलालाई भर्दै जाने। धेरै केही गर्नु पर्दैन, एउटा घर चलाउनलाई एउटा मुख चलाउन जान्यो भने त्यो घर जस्तो राम्रो केही पनि हुँदैन। भला खरले छाएको किन रहोस् है। अहिलेको महानगरपालिकाको मापदण्ड अनुसार यति बाई यतिको पिल्लर, यतिको यति एमएमको छड, यति बाई यतिको सिमेन्ट भन्नै पर्दैन। मिठो बोल्नुहोस्। जसरी यो अर्थको ग्राभिटीले हामीलाई यहाँ तानेको छ, नत्र भने हामी यहाँ अडिन्थेनौँ। अहिले कहाँ कहाँ हुन्थ्यो हुन्थ्यो, कहाँ कहाँ पुग्थ्यो पुग्थ्यो होइन। अर्थ एउटा यस्तो हो जहाँ ग्राभिटी छ जसले तानेको छ। म्याग्नेटले फलामलाई आफूतिर तान्छ, त्यस्तै जस्तो जब हामीमा बोलीमा मिठास हुन्छ, शब्दमा सुकुन हुन्छ, अटोमेटिकली अननोन मान्छे पनि आफ्नो बन्न सक्छ। गाडीमा यात्रा गर्दा होस्, तरकारी किन्न जाँदा होस्, अटोमा चढ्दा या कसैसँग बोल्दा एउटा छुट्टै प्रकारको भाइब्रेसन हुन्छ। अनि मान्छेले भन्छ, हजुरसँग त बोल्दा नि कस्तो आनन्द लाग्छ, हजुरको कुरा कस्तो सुनिरहँ जस्तो लाग्छ। त्यो नचिनेको मान्छेले शुद्ध भनिरहेको हुन्छ। एकचोटि जीवनलाई फर्केर हेर्नुहोस्, आफैले आफैलाई चेक गर्नुहोस्, कहीँ मेरा मुखबाट निस्केका शब्दले मैले कतिलाई दुखी बनायो। हामीले यो बुझिरहेको छैनौँ कि आज हामीले यो धरतीमा जे दिइरहेछौँ त्यही रिभर्स भइरहेको छ। सम्बन्ध तोड्नलाई कुनै चिज चाहिँदैन रहेछ। एउटा सानो नराम्रो शब्द बेलामा निस्किदियो भने पुरा रिलेसन जीवनभरको लागि बर्बाद हुन्छ। त्यसैले आध्यात्मिक जीवन जिउनु भनेको एउटा बोलीलाई मिठो बनाउने कला हो, सोच र भावनालाई सुन्दर बनाउने कला हो, आफ्नो मन आफ्नो हृदयलाई शुभ भाइब्रेसनले भर्ने एउटा कला हो। त्यसैले ब्रह्माकुमारीजमा मलाई सबभन्दा मिठो लाग्ने कुरा के हो भने मैले जति पनि हाम्रो दादी दिदीहरूसँग मैले जो सिकेँ, जो हाम्रो वरिष्ठ ठुला ठुला हाम्रो भाइ साहबहरू हुनुहुन्छ, हाम्रो दाजुहरू हुनुहुन्छ, उहाँहरूबाट मैले के सिकेँ त जीवनमा भन्दाखेरि मलाई सबभन्दा मिठो लाग्ने कुरा उहाँहरूको व्यवहार। हाम्रो दादी प्रकाशमणि हुनुहुन्थ्यो, त्यतिखेर 138वटा देशमा थियो, अब अहिले त अझै बढिसकेको छ, पहिलेको कुरा हो।
ती हाम्रो डायमन्ड हल छ 25,000 अटाउने, चेयर राख्यो भने 19,500, चेयर हटायो भने 25,000 जना अटाउने hall. Guinness book of the world रेकर्डमा पनि त्यसको नाम थियो पहिला। अब अहिले त अझै ठुल्ठुलो बनेको छ डायमन्ड हल, जहाँ एउटा पनि पिल्लर छैन। एकचोटि 34,000 मान्छे जम्मा भयो। हाम्रो घरमा 25 जना आउँछ भन्दा 34 जना मान्छे आएको छ, तर एकचोटि 36,000 पनि जम्मा भयो। तर न दादी आत्तिनु भयो, न दादीले कहिले कसैलाई किन तिमीहरूले यत्रो मान्छे लिएर आएको भन्नुभयो। दादी भन्नुहुन्थ्यो, भले आयो, भगवानको घर हरेकको अधिकार छ, आओस्। कसैले खाना खानु पाइनँ मैले आज, म आज भोकै भएँ भन्ने पनि थिएन। कसैले दादी मलाई यो बिमार छ, मलाई सन्चो भएन भन्यो भने दादीले तुरुन्तै भन्नुहुन्थ्यो, हो हस्पिटल लिएर जाए। दादीजी जब स्टेजमा आउनुहुन्थ्यो सबैलाई यस्तो लाग्थ्यो कि मेरो आफ्नै आमा स्टेजमा आएको छ। त्यो प्रेम, त्यो भाइब्रेसन थियो, त्यो सुगन्ध, जस्तो फुल त्यहाँ छ भने त्यो फुलको सुगन्ध हरर आउँछ। दादीहरूलाई देख्दा पनि मैले नेपालको भिआइपिजहरू लिएर जाँदाखेरि मलाई थाहा भएको थियो, यति ठुल्ठुलो होइन मानिसहरू, सचिव सहसचिवहरू जानुभएको थियो, डक्टरहरू इन्जिनियरहरू जानुभएको थियो। उहाँहरूले जब दादीलाई यस्तो दादी छ, उहाँहरू दिनभरि अरूलाई सुनाउनु थियो, मैले आज दादीलाई देखेँ, मैले आज दादीलाई देखेँ। यस्तो लाग्थ्यो एक पल दादीले मलाई देख्नु भएन, मैले दादीलाई देखेँ। देख्दाखेरि पनि उहाँहरू खुसी हुने। म पनि दादीजीको सानिध्यमा रहेर म माउन्ट आबुमा 3 महिना बस्दाखेरि त्यो हरेक दिन एकछिन एकछिन भने पनि हामी भेट्न पाउँथ्यौँ। र एउटा कुरो के थियो भने दादीमासँग सबैजना डराउनुहुन्थ्यो। बडा गजबको छ है यो, फेरि हेर्नुहोस्, डर भन्ने कुरा हुन्छ। हरेक व्यक्ति डराउनुहुन्थ्यो, तर दादीजीको गालीले होइन, प्रेमले। त्यो स्नेह, त्यो ममता, त्यो भाइब्रेसन, त्यो प्योर भाइब्रेसन यस्तो हुन्थ्यो। दादीजीको अगाडि जाँदा हरेकलाई यस्तो लाग्थ्यो कि यो मेरो आफ्नै आमा हो। जब दादीजीको अगाडि पुग्नुहुन्थ्यो यस्तो लाग्थ्यो कि कोही मान्छेले गल्ती गरेको छ भने उसलाई यो फिल हुन्थ्यो कि दादीले मेरो गल्तीलाई निहालिसक्नु भएको छ। जसरी ऐनामा अनुहार हेर्दा फेरि मेरो कहाँनिर दाग छ भन्ने महसुस हुन्थ्यो, थाहा हुन्छ, कपडामा कहाँनिर फोहोर छ भन्ने हुन्छ। दादीको अगाडि उभिँदा पनि दादीले कहिले कसैलाई पनिसमेन्ट दिनु भएन, कहिले कसैलाई गाली गर्नु भएन। तर हरेकलाई यो महसुस हुन्थ्यो कि मैले दादी मा जस्तोको अगाडि जाँदाखेरि मैले यो गल्ती गरेँ, र उसले यति रियलाइज गर्थ्यो, म आज उपरान्त यो गल्ती अब म कहिले दोहोऱ्याउँदिनँ भन्ने उसले भित्रबाट कमिटमेन्ट गर्थ्यो। त्यो प्योर भाइब्रेसन, आध्यात्मिकता भनेको यो। त्यसो हुनाले सुख भन्ने कुरा वस्तु या सामानले होइन, किनकि मैले देखेको छु 5 स्टार होटलमा बस्नेहरू पनि तडपिरहेको छ, पद पोजिसनमा बस्ने मान्छेहरू छटपट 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 भएको मैले देखेको छु। म पनि बेला बेलामा देशका ठुला ठुला व्यक्तिहरूसँग कहिलेकाहीँ भेट्ने मौका पाउँछु, यसो हेर्छु उहाँहरूको त्यो खुसी हुन्छ नि। एउटा ठुलो पद भएको मान्छेको अगाडि जाँदाखेरि त अरूलाई डर नहोस् न, ठुलो मान्छेको अगाडि जाँदैछ ऊ पहिल्यै डराइसकेको हुन्छ, उसको मनमा अनेक कुराहरू आएको हुन्छ त्यहाँनिर। तर हामी देख्छौँ, हाम्रो दादी दिदीहरूलाई देख्छौँ, उहाँहरूको अगाडि जाँदा मान्छेले पुरा मनलाई पखालेर आउँछ, निचोडेर आउँछ। यस्तो लाग्छ कि उहाँहरूको सानिध्यमा बस्ने बित्तिकै सारा दुःख यसरी सोसेर लिएको जस्तो, है, त्यो ब्लटिङ पेपर भन्छ, त्यसले सोसेर लिन्छ। यस्तो लाग्छ कि उहाँहरूको सानिध्यमा बस्दा हामी भित्रको पीडा उहाँहरूले लिइसक्नु भएको जस्तो फिल भयो। त्यसो भए हुनाले अँध्यारोलाई हटाउनलाई अँध्यारोलाई गाली गरेर झगडा गरेर होइन, बत्ती बाल्न जरुरी छ। जीवनमा आध्यात्मिकता छ भने आध्यात्मिकता त्यो दियो हो जसले मनलाई शान्ति र सुकुन पैदा गर्छ। त्यसो हुनाले बुढेसकालमा आएर सोच नबनाउनुहोस्, कुरा त सुन्दा त राम्रो, अब अहिले अब अलि भ्याउँदिनँ, म फलाना संस्थाको चाहिँ म अलि छु, फेरि मै जानुपर्छ, फलाना उसको म अध्यक्ष हुँ, फलानाको म कोषाध्यक्ष, अब म सल्लाहकार मलाई बोलाखा त नि, अब के गर्ने बन्नु पर्यो भनेको छ। त्यो एउटा दुईटा सानोतिनो संस्थाको चाहिँ अध्यक्ष र उपाध्यक्ष अनि सचिव र सल्लाहकार बन्ने होडबाजीमा कहीँ जीवन जिउन नबिर्सिनुहोस्। जीवनको सच्चा सुख प्राप्तिबाट वञ्चित नहुनुहोस्। सङ्घ संस्थामा लाग्नुहोस्, अझ ठुलोमा लाग्नुहोस्, तर यस्तो होस् जहाँ तपाईँको उपस्थितिले अरूको मन पनि शान्त होस्। एउटा यस्तो जीवन जिउँ जहाँ जो समाजको मार्गदर्शकहरू हुनुहुन्छ, पथ प्रदर्शक हुनुहुन्छ भने यहाँहरूको जीवनमा आध्यात्मिकता यति चाहिन्छ कि कसैको घरमा झगडा हुँदैछ, त्यहाँ हजुरको इन्ट्री गर्ने बित्तिकै, हजुरलाई देख्ने बित्तिकै उनीहरूलाई यस्तो लाज मर्दो होस् कि हामीले किन झगडा गर्यौँ। आज मिटिङ बस्नु पर्यो भने आधा घन्टामा फाटफुट चाहिँ यति निर्णय गरेर सिद्धिहाल्ने भनेको के के कुरो कोट्याएको कोट्याएको दिनभरि बस्दा पनि मिटिङ सिद्धिएन, टुङ्गिँदै टुङ्गिएन, बस विरोध, कसैको कुरा कसैलाई मन नपर्ने, यसैमा समय अल्झिरहेको छ। आज अत्यधिक सङ्घ संस्थामा लागेका मान्छेहरूको सबभन्दा ठुलो प्रब्लम यो। कोहीले जातीय दृष्टिकोणले हेर्दैछ, कसैले धार्मिक दृष्टिकोणले हेर्दैछ, कसैले पार्टीको दृष्टिकोणले हेर्दैछ। आध्यात्मिकता भनेको समदृष्टि हो। यस्तो लाग्छ आफूभन्दा ठुलोले बोलेको मैले बोलिरहेको छु, यस्तो लाग्छ कि उहाँले बोलेको चिज त मेरै मनको कुरा उहाँले बोलिरहनु भएको छ भन्ने लाग्छ। जहाँ एकता हुन्छ, जहाँ एकरूपता हुन्छ, त्यहाँ दुई मत द्वैत हुँदैन। संस्थाको नाम अद्वैत राखेर मात्रै हुँदैन। अद्वैत भनेको जहाँ एकरूपता छ, जहाँ युनिटी छ, भनिन्छ युनिटी is power. तर आज एउटै संस्था खोल्छ, त्यो मिलेर खोलेको हुन्छ, तर ती पनि आपसमा मतभेद भइरहेको हुन्छ। केही पाएन भने जाति, पार्टी र धर्मको कारणले गर्दा पनि अल्झिएर अड्किराखेको हुन्छ। आध्यात्मिकतामा त्यस्तो हुँदैन। आध्यात्मिकता युनिटी हुन्छ। एकले अर्कोको भावनालाई रेस्पेक्ट गरेको हुन्छ, एकले बोलेको शब्द अर्कोले मानिरहेको हुन्छ, बाध्यात्मक दृष्टिले मानेको हुँदैन, स्वीकारेको हुँदैन। त्यहाँ सहर्ष यस्तो लाग्छ मैले बोल्ने कुरा उहाँले बोलिदिनु, मैले भन्न खोजेकै त्यही थियो, उहाँले बोलिदिनु भयो। जहाँ जुन भावमा सबको कल्याणको निम्ति सोचिराखेको हुन्छ, जहाँ हरेकको प्रति शुभ भावना हुन्छ, त्यहाँ एकरूपता हुन्छ। त्यसैले आध्यात्मिक जीवन जिउनुहोस्। म त भन्छु हरेकलाई यो आवश्यकता छ। अहिले बल्ल महसुस गर्दैछ कि अब नैतिक शिक्षा चाहिन्छ। प्रब्लम यो छ कि नैतिक शिक्षा दिने कसले? मलाई लाग्यो कि नैतिक शिक्षा यति जरुरी थियो, किन हटाइयो? किनकि दिनेवालामै नैतिकता थिएन त, अनि के गर्ने त? बिचरा कसलाई ल्याएर नैतिक शिक्षा पढाउँछ? त्यसो भए हुनाले जुन चिज जरुरी भएर पनि आज छैन, विद्यालय जस्तो पवित्र स्थान जहाँ हर एक नागरिकलाई शिक्षित बनाइन्छ, त्यहाँ नै नैतिकता छैन भने सर्टिफिकेटमा मात्रै उहाँको क्यारेक्टर सर्टिफिकेटमा एक्सिलेन्ट र गुड लेख्नुहुन्छ। यो देशको हरेक कारागारमा बस्ने हरेक व्यक्तिको सर्टिफिकेट हेऱ्यो भने सायद एक्सिलेन्ट र गुड होला। यो देशमा भ्रष्टभन्दा पनि भ्रष्ट, चाहे त्यो जनप्रतिनिधि होस्, चाहे त्यो कर्मचारी होस् नेपाल सरकारको, मलाई जहाँसम्म लाग्छ अत्यधिक भन्दा अत्यधिक मानिसहरूको सर्टिफिकेट हेऱ्यो भने एक्सिलेन्ट र गुड होला, तर भ्रष्ट कसरी भयो? किनकि जहाँ आध्यात्मिकता हराउँछ त्यहाँ जीवन जिउन बिर्सिन्छ। लिएर जानै नसक्ने चिजलाई थुपारेर मेरो यति हो। जति नै कमाए पनि, जति नै तलाको घर बनाए नि, जति नै ठुलो महल बनाए पनि सुत्नलाई एउटा खाट। जति नै कमाए पनि त्यति नै खान्छौँ। तपाईँ जुन सुकै स्टार होटलमा जानुहोस्, खाने भनेको त्यति नै खान सक्छ जति यो पेटमा अटाउँछ। आजकल त शरीरले पनि खान दिन्न। यदि गलत काम गरेर पैसा कमाएको छ भने त्यसलाई त्यसैको शरीरले पनि खान दिन्न। तँलाई भ्रष्टाचारी खान्छस् छैन। जसले अरूलाई दुःख दिन्छ नि, जसले अरूलाई रुवाउँछ, त्यो मान्छेले रियलमा भन्यो भने त्यसले खाएको पनि पच्दैन।
त्यसलाई औषधिको सहारा चाहिन्छ। त्यही सहाराले पनि काम नगरेर फेरि चित्त नदुखाउनु होला। किनभने आध्यात्मिक जीवन जिउनु भनेको यति सरल विधि हो, जसलाई हामीले हाम्रो सोचाइमा यति यस्तो क्रिटिकल बनाएर राखेका छौँ कि हामीले यो जीवन त हामीले जिउनै सक्दैन, यो जीवन जिउनको लागि त जङ्गलमा जानुपर्छ, गुफामा जानुपर्छ, गेरुवा वस्त्र लगाउनुपर्छ भन्ने भ्रम हाम्रो भित्र हालिदिएको छ। वस्त्र महत्त्वपूर्ण कुरा हो। तपाईँको घरमा एयर कन्डिसन छ कि छैन त्यो पनि महत्त्वपूर्ण कुरा हो। तपाईँ पैदल आउनुभयो कि एयर कन्डिसन कारमा आउनुभयो यो पनि महत्त्वपूर्ण कुरा हो। तपाईँ खुसी खुसीले आउनुभयो कि तपाईँ टेन्सन लिएर आउनुभयो, यो महत्त्वपूर्ण कुरा। एउटाले भन्थ्यो तपाईँको हातमा कति हजारको कि कति लाखको मोबाइल, जतिसुकै लाखको मोबाइलहरू पनि गर्ने मान्छे त त्यही महँगो मोबाइल ल्याएको छ भनेर ठुल्ठुलो मान्छे, मलाई त युएनको प्रेसिडेन्टले उताबाट फोन गरे, अमेरिकाको राष्ट्रपतिले मलाई कल गरेछ भन्ने हुँदैन। जति नै लाखको जुत्ता लगाए पनि, जति नै सयको चप्पल लगाए नि हिँड्ने बाटो त्यही हो भन्थ्यो। त्यसैले जिन्दगीलाई सहज बनाऊ। आध्यात्मिक जीवन जिउनु भनेको सहज ढङ्गले जिउने हो। त्यसैले यो कोही गाह्रो चिज होइन। हाम्रो मानसिकतामा यस्तो छ कि आध्यात्मिक भने त आमै मासु मासु त मासु त कसरी भात खाने, मासुै छोड्नु पर्यो यस्तो लाग्छ कि अहिले भर्खर हस्बेन्डलाई छोड्ने बरु पर्यो, अहिले भर्खर श्रीमती घर परिवार सबै छोडेर जानुपर्ने हो कि जस्तो चाहन्छ। त्यो होइन। तपाईँले रक्सी छोड्नु पर्ने, तपाईँले मासु छोड्नु पर्ने, तपाईँले पार्टीमा छोड्नु पर्ने, जानुहोस् न पार्टीमा जानुहोस्। त्यही पार्टीमा जाँदा एउटा यता आउँदा अर्कोले अनुहार पनि नहेरेर ठस्स यता फर्केर फर्केर बस्नुभन्दा त्यहीसँग मुसुक्क मुस्कुराएर हात मिलाएर अङ्कमाल गर्नु यो हो आध्यात्मिक। एउटै संस्थामा छ कि त यो हुन्न कि त म बस्दिनँ, बरु छोडिदिन्छु बरु म भनेर लडिरहेको हुन्छ। पहिला चाहिँ मिलेर समाज बनाउने रे, भरे त दुईजनै मिल्न सकेन भने के समाज बनाउँछ? अनि त्यस्तो व्यक्तिबाट देश बनाउला भन्ने आश गर्न सकिन्छ? त्यसैले आध्यात्मिक जीवन जिउनु भनेको एकले अर्कोको भावनालाई रेस्पेक्ट गर्नु। अर्काले हाम्रो कुरा तब सुन्छ जब हामी अर्काको कुरा सुन्ने ह्याबिट बसाल्छौँ। जहाँ आफ्नो भनाइ मात्रै थुपारिन्छ त्यहाँ अरूले पनि आफ्नो कुरालाई स्वीकार गर्दैन। आध्यात्मिक जीवन जिउनु भनेको समान रेस्पेक्ट गर्नु। अब एउटा दादी प्रकाशमणिको ड्राइभर हुनुहुन्थ्यो, उहाँले अनुभव सुनाउनु भयो। कहीँ जाँदाखेरि उहाँले दादीलाई लिएर जानुभएको रहेछ। अनि अर्को दिन अर्को भाइले, उहाँले अलिक स्पिड चलाउनु हुँदो रहेछ, कसो कसो गरेर अर्को दिन अर्कोको रहेछ, तर त्यही भाइलाई चाहिँ मौका मिलेछ। दादीलाई उहाँले चलाएको साह्रै मन परेछ। अनि दादीले भन्नुभयो, नाम सोध्नु भएछ, उहाँले नाम भन्नुभएछ प्रकाश भाइ। दादीले भन्नुभएछ, प्रकाश भाइ आपसे एक रिक्वेस्ट गरे। बाबा, 138 देशको हेडले, जहाँ संसारभरिका प्राइम मिनिस्टर र प्रेसिडेन्टले भेटिरहेको छ, किङ एन्ड क्विनसँग सँगसँगै बसेर कुराकानी गरिरहेको छ, जहाँ पिस मेडल युएनले दिएको, कस्तो कस्तो चिजहरू, पिस मेसेन्जर एवार्ड दिएको छ, यस्तो हस्ती जसलाई डक्टरेटको उपाधि दिएको छ, जहाँ ठुला ठुला सन्त महन्तहरू, महामण्डलेश्वर शङ्कराचार्य जस्ता व्यक्तिहरू नमन गर्छ, यस्ता हस्तीले मलाई भन्दैछ, दादी आपको एक रिक्वेस्ट गरेँ। के भन्छ, दादी आप रिक्वेस्ट नहीं हुकुम करें। उहाँले भन्छ, आपको अगर दादी का गाड़ी चलाने का मौका मिले तो क्या आप चलाएंगे? बस त्यही दिनदेखि ऊ सरेन्डर भयो दादीको गाडी। एउटा सानो एउटा गाडी चलाउने प्रति पनि यति ठुलो रेस्पेक्ट। त दादीजीको वचन कसैले काट्न सक्दैन। त्यो प्रेम, त्यो स्नेह। एकजना भाइलाई मैले अनुभव सोधेको थिएँ, म माउन्ट आबुमा 3 महिना बस्दाखेरि मैले उहाँलाई सोधेँ कि तपाईँ कसरी सरेन्डर हुनुभयो? त माउन्ट आबु एकदम चिसो, लगभग लगभग काठमाडौँ जस्तै, तर त्यहाँ हावा फेरि एकदम चिसो चल्छ, नगरकोटको जस्तो सिर्र सिर्र हावा चल्छ जाडो महिनामा एकदम। अब जो कपडा ल्याएको थियो त्यो पनि धोएर सुकायो। अब 5-7 दिनलाई बस्नलाई गएको, अब त्यहाँ गइसकेपछि अलिक बस्नु मन लाग्यो, बसेछ। अनि चिसोले जाडोले बिहान काँपिराखेको रहेछ। एकछिनपछि न्यानो भएछ। कसरी न्यानो भयो भनेर यसो हेरेको त यहाँ जिउमा सल, कसले ओढायो भने यसो कहाँबाट आयो सल भनेर यसो दायाँ बायाँ फर्केर हेरेको त दादीमाले ओढाएर पनि जानुभयो। विश्वको हेडले म जस्तो एउटा साधारण एउटा 2-4 दिन आएको मान्छेलाई यति केयर गर्न सक्छ भने यो अर्डिनरी अर्गनाइजेसन होइन। उसले त्यही दिन सङ्कल्प गरेछ, म यहीँ बसेर चाहिँ म सेवा गरेँ। मैले कैयौँ भाइहरूलाई सोधेँ, तपाईँ कसरी चाहिँ यहाँ लाग्नुभयो? जब दादीजीले बोलाउनुहुन्थ्यो कहिलेकाहीँ हामी पनि सेवा दादी बोलाउनु भएको छ भने सबजना दादीको अगाडि जान भागेर जान्थ्यो। अनि दादीमाले यसो खुट्टामा हेर्नु हुँदो रहेछ, भाइ आपका मोजा नहीं? हे दादी जाओ पहन के आओ, तपाईँको गलबन्दी छैन, तपाईँको टोपी छैन, ल दादीमा जाऊ लगाएर। दादी पहिला अब दादीको यतिकै हजारौँले भेट्ने मान्छे आउँछ, तर पनि दादी त्यति महत्त्व दिनुहुन्छ कि लगाएर। त्यो लगाउन गयो भने गयो, यदि गएन भने भित्र गएर सल, गलबन्दी, टोपी, मोजा ल्याएर दिनु। त्यो भाइहरू भन्दा पनि आँखाबाट आँसु चुहाउँथ्यो। यस्तो प्रेम, यति केयर, यस्तो स्नेह त हामीलाई हाम्रै घरको बाबुआमाले पनि गरेको थियो। आध्यात्मिक जीवन जिउनु भनेको त्यो हो। अरूको भावना, अरूको खुट्टा चिसो भएको छ भने सायद मलाई भइरहेछ, त्यो कम्प्यासन, त्यो करुणा, त्यो अरूको भावनालाई बुझेर त्यो भावनालाई मेटाउनु, यो हो आध्यात्मिक जीवन जिउनु। र हरेक समाजलाई बनाउँछु, देशलाई बनाउँछु भन्ने मान्छेले यो आध्यात्मिक जीवन जिउनै पर्ने हुन्छ, नत्र भने उसले अर्काको भावनालाई कुल्चिएर अगाडि बढ्ने कोसिस गर्छ। त्यही भएर ठुलो ठुलो घटना दुर्घटनाहरू गर्छ, देश द्वन्द्वमा जान्छ, समाजमा विद्रोह मचिन्छ। कारण आफ्नो मनमानी, मैले भनेको जस्तो हुनुपर्छ। त्यसैले आध्यात्मिक जीवन अबको समयमा हाम्रो देशलाई खाँचो छ। एउटा साधारण व्यक्ति मात्रै होइन, देशका हरेक सानोभन्दा सानो व्यक्तिदेखि लिएर एउटा माथिल्लो दर्जामा रहने हर एकले आध्यात्मिक जीवन अपनाउनु पर्ने समय आइसकेको छ। त्यसैले मैले दादी दिदीहरूबाट देखेँ, के गरेन भने पनि सामनेमा कोही आएछ भने पनि उसको लागि राम्रो सोचिदिने। यस्तो हुन्थ्यो, दादीहरूको अगाडि मात्रै जाँदा फेरि एयर कन्डिसन रुममा गएको जस्तो फिल हुन्थ्यो। मतलब यस्तो लाग्थ्यो कि गर्मीले आत्तिएको बेलामा एसी रुममा जाँदाखेरि गर्मीको फिलै हुन्थेन। यस्तो लाग्थ्यो कि उसको अगाडि कुनै टेन्सनै छैन, कोही मनमा पीडा, कोही चिन्ता, कोही दुःखको लहर छैन, कोही बिमार छैन, यस्तो लाग्थ्यो। वाउ। त्यसैले जीवनलाई जिउनको लागि आध्यात्मिक जीवन जिउनु। आध्यात्मिक जीवन भनेको बिहान बिहान उठेर मन्दिरमा लाइन लगाउनु, टीका लगाउनु, या चाहिँ रातभरि मन्दिरमा गएर भजन गर्नु, या चर्चमा गएर प्रार्थना गर्नु, या गुम्बामा गएर माला जप्नु, या मस्जिदमा गएर नमाज पढ्नु। आध्यात्मिक जीवन भनेको सबैप्रति शुभभाव राख्नु, दया र करुणाको भावना राख्नु, आफ्नो लागि पनि शुभ सोच्नु। किनकि कहिलेकाहीँ आफ्नै लागि पनि हामी धिक्कारिरहेको हुन्छ, मेरो जिन्दगी केही काम घडी घडी बिग्रियो भने यो हातले, यो हातले भनेर हुन्छ, त्यो हातलाई पनि बिचरा गाली गरेर हुन्छ। बिचरा त्यही हातले जीवनभर कति साथ दियो, आजसम्म मुखमा खाना त्यही हातले पुर्याइरहेको छ, त्यही हातलाई पनि गाली गरेर हुन्छ। अलिकति बुढेसकालमा खुट्टाले हिँड्छ, ए खुट्टाले दुःख दिएर अरे, त्यही खुट्टाले जिन्दगीभर उसलाई कहाँबाट कहाँ पुऱ्यायो, कति ठाउँमा घुमायो, कतिवटा देश लग्यो, त्यही खुट्टालाई गाली गरिरहेको छ। आजकलको आफ्नै खुट्टालाई गाली गर्नु भनेको जीवनभर पालेको छोराछोरीले बुढेसकालमा बाबाआमालाई गाली गरे जस्तो। हाम्रो सोचाइ कस्तो छ भने आध्यात्मिक जीवन जिउनु भनेको उयो बुढेसकालमा के दाँत फुक्लेर राम भन्नुहोस् न बा राम भन्दा राम राम भनेर चाहिँ भन्ने बेला गर्ने जस्तो सोचे। जिन्दगीभर नराम्रो कर्म गर्ने, कुकर्म गर्ने, अरूलाई ठग्ने, भ्रष्टाचार गर्ने, लुट्ने, कसैलाई केही पनि छैन, कसैलाई पाँच पाँचवटा घर बनाउने, आफू मात्रै जम्मा गरेर थुपार्ने, मर्ने बेलामा केही पनि लिएर जाने होइन, अनि मर्ने बेला आध्यात्मिक जीवन जिउँछु भनेर हुन्छ? हुँदैन। आफ्नै आफन्त आफ्नो छैन, आफन्त त आफन्त हो तर आफ्नो होइन, परिवार हो तर आफ्नो छैन, घर त बलियो तर घरभित्र बस्ने वातावरण बलियो छैन, एक आपसमा बोलीचाली छैन, ऊ उता कोठामा ऊ उता कोठामा, के जिन्दगी? दुईटै कोठामा एसी छ तर भित्र मन गरम छ, बिस्तर त नरम छ तर सुत्न सकेका छैन, के जिन्दगी बित्यो? अझै भन्दैछ आध्यात्मिक त मेरो बेला भएको छैन। अनि खुट्टाले हिँड्न नसक्ने, खाएको नपच्ने, जिउ अडाउन नसक्ने बेलामा के आध्यात्मिक जीवन जिउने? आध्यात्मिक जीवन भनेको बाल्यकालदेखि जिउने कला हो। यदि सायद त्यो छोरालाई आध्यात्मिक जीवन दिएको भए, त्यो छोरीलाई आध्यात्मिक जीवन जिउने कला सिकाएको भए, त्यो छोरी बुहारी भएर जाँदा जति उसले आफ्नो बाबुआमालाई रेस्पेक्ट गर्छ त्यति नै त्यो सासू ससुराले पनि रेस्पेक्ट गर्छ। यदि कसैको छोरालाई आध्यात्मिक जीवन जिउन सिकाएको भए त्यो ज्वाइँ बनेर कसैको घरमा जाँदाखेरि उसले आफ्नो सासू ससुरालाई पनि त्यही सम्मान, त्यही स्नेह, त्यही रेस्पेक्ट गर्छ। सायद रियलमा भन्ने हो भने आध्यात्मिक जीवन जिउने हो भने मलाई त जहाँसम्म लाग्छ देशले खर्च गर्छ, कैयौँ रिहाब सेन्टरहरू आज खोलिरहेको छ, कैयौँ कारागारहरू खोलिरहेको छ, सायद त्यसको पनि त्यति आवश्यकता नपरे। आध्यात्मिक जीवन जिउनु भनेको एउटा जीवन जिउने कला हो। यो किन छोइस, यो कटेपछि यति हजार जरिमाना, त्यो त जबरजस्ती पेलेको, प्रेसर दिएको। आध्यात्मिक जीवन जियो भने एकछिनपछि मेरो पालो आइहाल्छ नि भन्छ, ऊ कुर्छ, धैर्यतालाई अप्नाउँछ, ऊ त्यो जरिमानामा पर्दै पर्दैन। त्यसैले आध्यात्मिक जीवन जिउनु भनेको आफ्नो मान्छे नराम्रो ठाउँमा परेपछि अनि त्यसलाई छोडाउनको लागि चाहिँ को कोलाई फोन गरेर फोन हान्नुपर्ने हुन्छ, त्यो हुँदैन। यदि आध्यात्मिक जीवन कसैको छोराछोरीलाई दिने हो भने त्यो छोराछोरीलाई रिहाब सेन्टरमा लैजानु पर्ने आवश्यकता पर्दैन। कुनै कारागारमा लगेर कुन ठुलो मान्छेको फोन लगाएर सोर्स पोस्ट लगाएर छुटाउनु पर्छ भन्ने